र अहिले लोकतन्त्र विरुद्ध चाहिँ भ्रष्टाचारको बात लगाउँदै बाटामा चाहिँ गएर होहल्ला गर्नु भनेको ती राजावादी छिर्के मिर्के मण्डलीहरू बाहिर हरियो आवरणमा आए पनि भित्र पहेँलो हलेदो भएका व्यक्तिहरू हुन्। धेरै राम्रीले चाहिँ व्रत पत्याइदिएकोले झन् उनको व्यथा अब के अरे कडा भयो जस्तो लागेको छ मलाई। रंगशाला भन्ने मागेर हुँदैन, अरबेका गोजी टकटकाएर 3 अर्ब पैसाको रास चाहिँ लाग्दैन। मैले पहिल्यै भनेको, अहिले ठुला बडा मान्छे के अरे वरिष्ठ पत्रकार किशोर नेपालले पनि त्यो कुरा भनिदिनु भयो, म जस्टिफाई भइरहेको छु। अहिले उनीहरू जता भत्क्यो त्यतै दैलो पारेर स्थानीय युवाहरूसँग सम्भवतः सेटिङ मिलाएर आँखा झिम्काएर बाटो बनाएर त्यो चितवनको चाहिँ नि त्यो रंगशाला बनाउने भनेको ठाउँबाट चाहिँ हिँडिसकेको, टाप पसिसकेको बुझ्दछु। कोठे विरोध मात्रै गरेको हो काङ्ग्रेसले पनि। अन्ततः कुनै दिन त्यो गुठी ऐन प्रस्तुत भएर पारित भयो भन्ने शुभ समाचार सुन्न तयार भएर बसे हुन्छ। भोजपुरको पानी चाहिँ खाएपछि मुकुन्दे जस्ता उताउला मान्छे जन्मिन्छन् भनेर वरिष्ठ कवि तुलसी दिवसले पनि भन्नुभएको थिएछ।
हो।
त्यो केटो पनि भोजपुरमै जन्मेको रहेछ र प्रहरीले त्यसलाई ढाँटेकोमा भय फैलाएकोमा समातिसकेपछि त्यत्तिकै छोड्न हुन्थेन, त्यसको मुख च्यातिदिनु पर्थ्यो। ती ढोगीहरू हुन् भनेर तिनीहरूलाई चाहिँ के अरे इटरीको मेयरले जस्तो लोपार्नुपर्छ, नाकको डाँडी भाँचिने गरी लोपार्नुपर्छ।
मुकुन्द दाई नमस्कार, स्वागत छ यहाँलाई लेटेस्ट नेपालमा।
Thank you, नमस्कार।
र अब तपाईँ काम विशेषले गर्दाखेरि जन्मथलो जानुभएको थियो, अब काठमाडौँ आइसक्नु भएको छ, के गर्नुहुन्छ नि त अब मुकुन्द घिमिरेले काठमाडौँमा भन्ने धेरैलाई लागेको होला, भनिदिनुहोस् आज।
काठमाडौँ अब यो सहर राजधानी भनेको सेवाहरूको केन्द्र हो। गुड्सको काम गाउँघरमा हुन्छ, सर्भिसको काम सहरबाट हुन्छ। मेरो अब मैले आफ्नो अभियानको नाम मुकुन्द ल्यान्ड भनेर बताउने गरेको छु। यसको स्थापना गर्ने, यसलाई समृद्ध गर्ने, यसको व्याख्या प्रचार प्रसार गर्ने त्यो काम मेरो अब रहन्छ।
अब तपाईँको मुकुन्द ल्यान्ड चाहिँ कसरी सम्भव छ दाइ?
यो चाहिँ एउटा प्रधानमन्त्री
राजनीतिमा जान, राजनीतिक पार्टी खोल्न पावर र पैसा चाहिन्छ भन्छन्, त्यो छ त मुकुन्द घिमिरेसँग?
त्यो हुँदै जान्छ। लक्ष्मीले आफ्नो नारायण चिन्छिन्, धन सम्पत्तिले मेरो नेतृत्वलाई विश्वास गर्छ र यो एउटा भर्जिन ल्यान्ड भनेर अस्ति दाताहरूको सम्मेलन ताका प्रधानमन्त्री ओलीज्यूले पनि भन्नुभएको थियो। हो, यो भर्जिन ल्यान्डलाई चाहिँ मैले मुकुन्द ल्यान्ड बनाएर आफ्नो सेपमा विकास गर्ने, स्विजरल्यान्ड जस्तो जनतालाई सुख भएको, समाजवादको ग्यारेन्टी भएको मुलुक बनाउन मैले पार्टी गठन गर्छु, चुनावमा उठ्छु अनि बहुमत स्वीकार गर्छु, त्यसपछि बाटो क्लियर हुन्छ।
पार्टी यति धेरै छन् हाम्रो देश नेपालमा, यति धेरै पार्टीहरू आवश्यक छ, त्यहीमाथि तपाईँ मुकुन्द ल्यान्ड थप्छु भन्नुहुन्छ।
होइन, जसले पायो तसले यसो चन्दा उठाउनलाई दोकान जो खोलेका छन् त्यो चल्दैन। मूलत नेपाल, भारत, अमेरिका दुई दलीय व्यवस्थामा गएको देखिन्छ। अमेरिकामा रिपब्लिकन र डेमोक्रेट, भारतमा काङ्ग्रेस आएर बीजेपी आलो पालो 10-10 वर्ष, र नेपालमा काङ्ग्रेस र एमाले थिए। पछि बिचमा यो माओवादी समस्या पनि जन्मियो र अहिले माओवादी विघटन भयो, फेरि काङ्ग्रेस र एमाले मात्रै हुने दिशामा गएको छ। यो अरू सानातिना व्यक्तिहरूका फ्यान क्लबलाई जो पार्टी भनिएको छ, कागजपत्र उनले मिलाए पनि जनताले चुनावमा उनीहरूलाई स्थान दिएनन्। र मैले आफ्नो मेचीकाली देश विदेशमा चिनिएको व्यक्तित्व, 20 वर्षदेखिको मेरो लगातारको जिद्दी राजनीति गर्छु भन्ने मेरो कोक्रादेखिको रहर जुन जागरण छ, यसलाई समाजले पत्यायो भने तेस्रो पार्टीको रूपमा काङ्ग्रेस र एमाले पछि पछि अघि पछि तेस्रो पार्टीको रूपमा मैले राष्ट्रिय गणतन्त्र पार्टी गठन गरेर सञ्चालन गर्न सक्छु भन्ने मलाई आत्मविश्वास छ।
तपाईँ कोक्रैदेखि तपाईँलाई राजनीतिमा लाग्ने इच्छा थियो?
गाउँघरको राजनीतिक परिवारमा जन्मेको बाउको छोरो हुँ। कुकुरको बच्चाले मात्रै भुक्न जानेको हुन्छ, गधाको बच्चाले उही भारी मात्रै खोजेर बस्छ। अब बाउका पाहुनाहरू भोजपुर सदरमुकामबाट आएका सिडिओहरू, डिएसपीहरू, हौ यस्ता उस्ताको सान गाउँभरिका आएर कागजपत्र बनाइ माग्न बुवालाई बिन्ती गरेको देख्दा यो मास्टर सास्टर केही पनि होइन, नेतै बन्ने हो भन्ने चाहिँ मलाई कता कता रहर लोभ पसिसकेको थियो। त्यसैले मैले ब्लडदेखिको डिएनएमा मेरो पोलिटिक्स छ, कोक्रादेखि मैले चाहिँ नि रहर गर्दै आएको छु भन्दछु।
यहाँकै भाषामा भन्नुपर्दाखेरि रुख अथवा आकाशवाणी भन्नुहुन्छ यहाँलाई, त्यो सेवा दिइरहेको थियो, त्यो सेवा बन्द भएको छ भन्नुहुन्छ होइन? र म यति धेरै कुराहरू गरिरहँदाखेरि चाहिँ तपाईँले चाहिँ तपाईँसँग अथाह बोल्न सक्ने, काम गर्न सक्ने क्यापासिटी छ, तर सही ठाउँमा नपाएर मुकुन्दलाई फ्रस्ट्रेसन भएर पछिल्लो समय बोलिरहेछ भन्नेहरूको पनि एउटा जमात छ, तपाईँ के भन्नुहुन्छ?
सेम टु you भनेर उनीहरू चाहिँ कसैद्वारा फ्रस्ट्रेटेड भएर कम्तीमा मलाई हेर्नसम्म थालेका छन्। हिजो मञ्च, फोरम, प्लेटफर्म नहुँदाखेरि मैले सडकलाई प्रयोग गरेँ। भुइँमा आकर्षण ठुलो, भिडभाड बढी भएर सुरक्षा खतरा समेत हुन थालेपछि मैले नेचुरल स्टेजको रूपमा रुखलाई प्रयोग गरेँ। त्यसलाई आकाशवाणी सेवा भनेर म अहिले पनि मेरो ब्याकग्राउन्डप्रति गर्व गर्छु। ढाडको कालो लक्षणको कोठीको रूपमा त्यसलाई सम्झिन्छु। र अब न्यू मिडिया जुन युट्युब, फेसबुक, ट्विटरमा म आफै पनि सेलिब्रेटी हुँ। यो चान्स पाए पछाडि अब त्यो जोखिमपूर्ण रुखको के अरे अप्ठ्यारो अब त्यो इतिहास भयो, त्यो मैले छोडेँ।
रुखलाई छोड्नु भयो?
त्यहाँबाट सरुवा भएँ र घटुवा होइन, म बढुवा भएको छु अहिले सामाजिक सञ्जालमा।
रुखमा आन्दोलन गर्दा कहिले पिटाइ खानुभएको थियो पुलिसहरूको अथवा काहीँ कतैबाट त्यस्तो दिन छ?
धेरैचोटि पटक पटक त्यहाँ केटाकेटी जुझ्ने, मेरा पक्ष र विपक्ष भएर बाँडिने, अनि दोष चाहिँ पुलिसले भरे आएर मलाई लगाउने, छोराहरू लड्यो भने तैँले पारा हो भनेर आमालाई गाली गरे जस्तो, विद्यार्थीहरू जुधे भने तैँले स्कुल खोलेर हो भनेर मास्टरलाई केरकार गरे जस्तो, तैँले गर्दा भिड भयो र झगडा भयो भनेर मलाई दोषी देखाउने, थुन्ने, 3-3 महिना त दुईचोटि जेल पनि परेँ।
3-3 महिना
त्यहाँ अनेक खालका भिडन्तहरू भए, म घाइते भएँ। प्रहरीले चाहिँ नि भिड तितरबितर पार्न टियर ग्यास हानेको छ। त्यस
पिटाइ पनि खानुभयो भनेपछि जेलमा लाँदा कुट्दा पनि रहेछ नि पुलिसले?
अनि जेलभित्र लगिसकेपछि मलाई चिन्ने, मान्ने, माया गर्ने ठुलो जमात हुन्थ्यो, कुट्दैनथे। र म अघिल्लोचोटि नै सङ्कटकालमा सेनाको ब्यारेकको यातना कष्ट पनि भोगेर आएको। त्यहाँ चाहिँ यति पिटेछ कि म 9 दिन बेहोस भएँ।
9 दिन बेहोस हुने गरी पिटाइ खानु भएको छ।
9 दिनसम्म मलाई तिथि मिति केही पनि थाहै भएन। के अरे प्रज्ञा भवनमा
कसले पिटेको सम्झना छ?
साँचीको रूपमा प्रज्ञा भवनमा प्राज्ञको रूपमा सम्मानित हुनुभएका पूर्ण विराम पनि हुनुहुन्छ, उहाँलाई पनि पिट्थ्यो। उहाँलाई पिट्दाको साँची म, मलाई पिट्दाको साँची उहाँ। त्यति बेला अब आँखामा पट्टी बाँधेको हुन्थ्यो, बोरामा हालेको हुन्थ्यो, लात्ताले बजारेको हुन्थ्यो। को थिए के थिए, ती सेना हुन्।
त्यो चाहिँ थाहा भएन।
र छोड्ने बेलामा थाहा भयो भैरवनाथ के अरे त्यो सृजनगण रहेछ त्यति बेला सिंहदरबारभित्र। लास्टमा मलाई बहिनीले रिट हालेपछि छोड्दा चाहिँ कर्नेलले, मुकुन्दजी सानो मान्छे ठुलो टाउको रहेछ, तपाईँ कहीँबाट परिचालित हो कि भनेर हामीले कुट्यौँ। हाम्रो देशको अनुसन्धानको तरिका यस्तै छ, दुःख पाउनु भयो नि भनेर मेरो मन राखेर धन्न बाँच्न त पाइयो करसाप, निर्दोष मान्छे नि मरेका छन्, धन्यवाद छ मलाई के अरे जिउँदै छोड्नुभयो नि भनेर म बिदा भएर निस्केको थिएँ। सेनाले पिटेको।
मुकुन्दले ठाउँ पायो भने जे पनि गर्न सक्छ, यसमा दुई मत छैन। तपाईँले ठाउँ नपाउनु भएकै हो, स्वीकार्नुहुन्छ कि तपाईँलाई ठाउँ नदिएको हो तपाईँको प्रतिभा अनुसार?
पब्लिक स्पेस त मैले बिस्तारै जबरजस्त कब्जा गर्दै त्यहाँ स्थान बनाउँदै आएको छु। राजकीय पदहरूमा तत्कालै मलाई स्थापित गर्न नसकिने भान्सेहरूको बाध्यता पनि म बुझ्दछु। त्यसैले ठुलो पदको आकाङ्क्षा गर्नेहरूले चाहिँ 10, 20, 30 वर्ष पर्खिनु सामान्य हो। अहिलेका नेताहरूले पनि पर्खेका थिए, म पनि त्यही पर्खिने अवधिमा छु।
अब मुकुन्द दाइले आज अर्को एउटा कुरा पनि स्पष्ट पारिदिनुहोस्, चर्चामा रहेका सबै मान्छेलाई किन तपाईँ त्यसरी चाहिँ गाली गर्नुहुन्छ सामाजिक सञ्जालमा?
ठ्याक्कै गाली नै त म भन्दिनँ, तर यो सार्वजनिक सरकारमा 20 वर्षदेखि नेपालको जमिनमा आकाशमा बोल्ने वक्ता म हुँ, झन्डै 2 दशकदेखि। अहिले धेरै भुइँफुट्टाहरू बोलिरहेको सुन्छु। खास गरी म यो पछिल्लो एक साल घर घर बस्दाखेरि यता मेरो बारीभरि च्याउ उम्रेछन्। क्याम्पसबाट रिटायर भएका मास्टर पनि इमरान खान बन्छु भन्ने, दिल्लीबाट सिएमा फेल भएर आएका केटा पनि भ्रष्टाचारको के अरे प्रमाणित गर्ने जस्तो बाटोमा कराउने, अनि दलित महिलासँग हात हाल्दा कुटाइ खाएकाहरू पनि राम्रै अघोर तपस्याको गफ दाबी गर्ने। यसले चाहिँ खास गरी सामाजिक सञ्जालको आकाशमा काफी ध्वनि प्रदूषण देखेको थिएँ।
यी चाहिँ नि मौसमी च्याउहरू चाहिँ जो हाम्रो साझा फुलबारीमा उम्रेका रहेछन्, यिनलाई चाहिँ एक एक लात्ती किन नहान्ने भनेर मैले जाँगर लगाइरहेको हो। त्यसैले गाली भन्दैन, आलोचना गर्ने, हामीले ल्याएको लोकतन्त्रलाई सफाइ गर्न खोजेको।
आलोचना, हजुर। ओके, अब आलोचनै गर्नु पर्दाखेरि रवि लामिछानेको बारेमा पनि यहाँले गर्नुभयो आलोचना। उहाँले नराम्रो मात्रै काम गर्नुभएको छैन, राम्रो पनि धेरै काम गर्नुभएको छ। रवि लामिछानेको आलोचना गर्नुपर्ने कारण चाहिँ के रवि भनिदिनु आज मुकुन्द दाई?
होइन, ती मान्छे पनि धेरै चर्चा पाएका ओभररेटेड व्यक्ति हुन्। बोनाफाइड पत्रकारको योग्यता पनि उनीसँग छैन, उनी आफै स्वीकार्दछन्। खास गरी उनी परिवारबाट अलिकति डिप्रेस्ड अवस्थामा पुत्र मोहले भड्केका दुखी आत्मा थिए। खास गरी जेठी श्रीमती कलिलो माया, कलिलो अवस्थादेखि माया दिएकी श्रीमतीसँगको सम्बन्ध उनको सहज हुन सकेन छोरा नजन्मेपछि। त्यसबाट तर्केर साइड लागेर उनी भागेर लगभग नेपाल आएका हुन्। उनको कमजोरी उनलाई थाहा छ, तर अरूहरूले चाहिँ वाह वाह राजकुमार जस्तो भनेर मानिदिँदाखेरि उनको व्यथा झन् बिग्रेर गएको छ। उदाहरणको रूपमा जस्तै हाम्रो के अरे अहिलेको पछिल्ला चर्चामा आउनुभएको इटहरीको मेयर पनि ब्लड प्रेसर हाई भनौँ, झोँकी भनौँ, इनोसेन्ट मान्छे पत्रकारले गिज्जाको गिज्जै गर्दा आक्रोशित भए। त्यो नगिज्जाको भए उनी त्यति हाई टेम्परमा आउँथेनन्। ठिक त्यस्तै ती पत्रकार साथी पनि धेरै राम्रीले चाहिँ व्रत पत्याइदिएकोले झन् उनको व्यथा अब के अरे कडा भयो जस्तो लागेको छ मलाई। र उनी आफैमा रोगी मान्छे हुन्, त्यो चाहिँ बाहिर महानताको रूपमा व्याख्या भएको लाग्यो।
धुर्मुस सुन्तलीलाई पनि यहाँले आलोचना गर्नुभयो।
उनीहरूको पनि पारिवारिक अवस्थामा हाम्रा भान्जाहरू नभएको अभाव महसुस गर्दछु म। कुञ्जना घिमिरे, घिमिरेकी छोरी हुनुको नातामा मलाई आफन्त जस्तो लाग्छ उहाँहरू पनि। छोरा नजन्मेको दुःख चाहिँ पक्का पनि फिल गर्नुभएको छ र
अहिलेको जमानामा पनि छोरा र छोरी भनेर बसिन्छ होला र दाइ?
अरू भावुक बेलामा, चेतनाको बेलामा, उत्तेजनाको बेलामा त्यसको मतलब हुँदैन, तर बुवा आमा हुन थालेपछि, परिपक्व हुन थालेपछि चाहिँ छोराको खाँचो समाजले महसुस गर्दो रहेछ। त्यही अभाव सम्भवतः छेल्न, त्यसको दुःखको क्षतिपूर्ति लिनलाई उनीहरू पनि सार्वजनिक काममा आए, आफ्नो जोकसोक छोडेर विकासको ठेक्का टेन्डरमा पनि आइपुगे। र मैले यो पछिल्लो यिनको प्रोजेक्ट यो रंगशाला भन्ने मागेर हुँदैन, अरबेका गोजी टकटकाएर 3 अर्ब पैसाको रास चाहिँ लाग्दैन। मैले पहिल्यै भनेको, अहिले ठुला बडा मान्छे के अरे वरिष्ठ पत्रकार किशोर नेपालले पनि त्यो कुरा भनिदिनु भयो, म जस्टिफाई भइरहेको छु। अहिले उनीहरू जता भत्को त्यतै दैलो पारेर स्थानीय युवाहरूसँग सम्भवतः सेटिङ मिलाएर आँखा झिम्काएर बाटो बनाएर त्यो चितवनको चाहिँ नि त्यो रंगशाला बनाउने भनेको ठाउँबाट चाहिँ हिँडिसकेको, टाप पसिसकेको बुझ्दछु।
यो बुझ्नु भएको छ होइन? तपाईँको नजरमा ज्ञानेन्द्र शाही
त्यो बाबु पनि कहाँ थियो, कहिलेदेखि त्यो हाम्रो सार्वजनिक सरोकारमा चिया गर्न थालो। मैले भन्दैछु 20 वर्षदेखि म सार्वजनिक विषय बोलिरहेको छु, 19-20 वर्षदेखि। तिनी अब अचानक चाहिँ नि क्याम्पसले के अन्याय गर्यो, के भएर उनी फेल भए, त्यो चाहिँ नि कुण्ठा चाहिँ उनले आएर प्रधानमन्त्रीसँग बदला लिन खोजेका छन्।
ज्ञानेन्द्र शाही फेल भएका हुन् र सिए हुन् त?
उनी पास थिए भने जता सोचेका थिए त्यतै करियरमा मेहनत गर्थे नि त। कुनै न कुनै ठेस लागेको छ, कुनै कुनै धोका पाएका छन् र तिनले लाइन चेन्ज गरे।
एउटा सिए जोसँग डाटा छ, डाटा अनुसार देशमा अत्याधिक भ्रष्टाचार भएको कारणले गर्दाखेरि म बोलेको हो, बोल्दाखेरि यस्तो भयो भनेर उहाँले पछिल्लो समय अन्तर्वार्ता दिइरहनु भएको छ।
उनको मनगणन्ते डाटा होइन भने त्यो डाटा लिएर बेरुजु देखाउने महालेखा परीक्षणको कार्यालय होला, ठुल्ठुला चाहिँ योजना आयोगहरू होलान्, अख्तियार होला, त्यो डाटा बाटामा लगेर कराउनु काम छैन र त्यो सुन्ने पनि बेकारका फ्रस्ट्रेटेड मान्छेहरू हुन्। र अहिले लोकतन्त्र विरुद्ध चाहिँ भ्रष्टाचारको बात लगाउँदै बाटामा चाहिँ गएर होहल्ला गर्नु भनेको ती राजावादी थिर्के मिर्के मण्डलीहरू बाहिर हरियो आवरणमा आए पनि भित्र पहेँलो हलेदो भएका व्यक्तिहरू हुन् भनेर हामीले सुरुदेखि नै शङ्का गर्दै आएको। अहिले प्रबुद्ध वर्गले पनि त्यो भन्न थालेको छ।
दाइ, अब हजुरले यो भनिरहँदाखेरि तपाईँ आफ्नो ठाउँमा ठिक हुनुहुन्छ होला। मैले अर्को एउटा कुरा थपेँ, यदि हामीले लोकतन्त्र विरोधै गरेको हो, समर्थनै गरेको हो भन्ने कुरामा पनि हामी सरकारले केही गरोस्, सरकारलाई नेगेटिभ मात्रै देखाउन खोजेको होइन। नागरिक विधेयकदेखि लिएर सीमा क्षेत्रदेखि लिएर अहिले आएर गुठीसम्म आइपुग्दाखेरि पनि नेपाली जनता चित्त बुझाउने, नेपाली जनताले चित्त बुझाउने ठाउँ छैन के सरकारसँग। त्यो भएर पनि हामीले अब चुपचाप बनाएर राख्यो भने त सरकारले यसै दबाउन पनि त सक्छ नि, होइन र?
होइन, लोकतन्त्र बोल्न पाइन्छ, तर निर्णय बाटाबाट माइती घरबाट रत्नपार्कबाट गर्न पाउने भए मैले राजनीतितिर पाइला चाल्नु पर्थेन। माइती घर मान्छे जम्मा भएर त्यहीँबाट निर्णय हुने होइन। 2/3 बहुमतको जनताको विश्वास प्राप्त सरकार छँदैछ, तर सरकारले आफूले गरेका कामलाई बढ्ता हाइलाइट गर्ने, ठुलो विवाद भए जस्तो पार्ने, बरु चाहिँ विरोधी पनि प्रायोजन गरेको हुनसक्छ। अनि यो गुठी विधेयक भनेको चुपचाप पारित गरेर के अरे राजपत्र प्रकाशित गरेपछि पब्लिकलाई थाहा दिँदा पनि हुने कुरा हो। त्यत्रो सुविधाजनक बहुमत छ अहिलेको प्रधानमन्त्रीसँग, तर यसलाई ठुलो काम गर्यो सरकारले भन्ने पार्न यो विरोध प्रायोजन गरिएको छ। नेपाल एउटै हो भने काठमाडौँमा बेग्लै कानुन, भोजपुरमा बर्दियामा बेग्ला बेग्लै कानुन लाउन पाइँदैन। गुठी ऐन आउनु ठिक छ, त्यसको लागि चाहिँ नि यहाँ यो नक्कली विरोधहरू आवश्यक छैन। र सरकारले अहिले प्रतिपक्षी दलका नेता देउवाले पनि कसैले विरोध गर भन्दैमा किन फिर्ता लिएको भनेर बजेट के अरे त्यो गुठी ऐन प्रस्तुत गर्न र पारित गर्न सिग्नल दिनुभएको छ। यो चाहिँ सरकारले आफ्नो काम देखाउन मात्रै बढ्ता हो हल्ला गराएको छ जस्तो लागेको छ मलाई।
भनेपछि तपाईँको विचारमा गुठी ऐन खारेज हुँदैन?
त्यो त व्यवस्थित गर्नै पर्छ नि, त्यत्तिकै चाहिँ नि मान्छेले तजबिजको आधारमा अहिले खाइरहेका छन्।
गुठी त फेरि सरकारी जग्गा होइन रहेछ नि त। गुठी चाहिँ जो सर्वसाधारण नेवार समुदायद्वारा नै छुट्याइएको जग्गा रहेछ। हिजो एकजना नेवार समुदायका एकजना व्यक्तित्वसँग कुराकानी गरेकी थिएँ मैले, मलाई स्पष्ट पार्नुभयो, त्यसपछि मलाई पनि थाहा भएको।
होइन, भोजपुरमा सदानन्द गुरुका आश्रममा पनि गुठी छ, पूर्व पश्चिममा सबैतिर गुठी छ।
तर सबैतिर चाहिँ यहाँको विचारमा चाहिँ सबैतिर चाहिँ त्यो एकै नासे कानुन हुनु पर्यो भन्न खोज्नु भयो।
हुनु पर्यो, मैले आफ्नो हिस्सा पाइहाल्छ, बाँकी चाहिँ नि संस्थाले संरक्षण गरेर जान पर्ने। तर काठमाडौँमा चाहिँ यहाँ धर्मको ठेक्का पनि हामीले पाएका छौँ भनेका छन्। प्रधानमन्त्री ओलीले भन्नुभएको छ मूर्ति चोर्नेहरू अहिले धर्मको ठेक्का लिएर आएका छन्, सत्ता उल्टाउन खोजेका छन्। यी चाहिँ नि अब हिन्दू धर्मको कुरा गर्ने बाहुन पनि होइनन्, कुनै पुजारी पनि होइनन्, पशुपतिका मूल भट्टमा होइनन्। त्यसै हिन्दूको ठेक्का लिँदै असम्बन्धित मान्छेहरू पूजामा चल्ने हुन् कि नचल्नेहरू दौडिरहेका छन्। उनीहरू धर्मको आधारमा चाहिँ आवरणमा चाहिँ अर्कै गडबड गर्दैछन् भनेर चाहिँ नि प्रधानमन्त्रीसम्मले भनेपछि हामीलाई बुझ्न सजिलो छ। र गुठी चाहिँ कुनै न कुनै तरिकाले व्यवस्थित गर्नुपर्छ भनेर तत्कालीन काङ्ग्रेसको सरकार देउवाको नेतृत्वको 52 सालमै प्रस्तुत भएको यो विधेयक रहेछ। अहिले चाहिँ नि यसो ओठे विरोध मात्रै गरेको हो काङ्ग्रेसले पनि। अन्ततः कुनै दिन त्यो गुठी ऐन प्रस्तुत भएर पारित भयो भन्ने शुभ समाचार सुन्न तयार भएर बसे हुन्छ।
ओके, अब अर्को कुरा भनिदिनुहोस्, तपाईँको नजरमा पछिल्लो समय भाइरल भएका भाइरल बाबालाई के भन्न चाहनुहुन्छ? मृत्युञ्जय बाबा, सुन्दरी जलका।
अब जो पायो त्यहीलाई बाबा भन्ने कस्ता टुहुराहरू हुन्, उनीहरूको आफ्नै बाबा छ कि छैन? खास गरी यो माओवादीले पनि त्यस्तो सस्तो साइनो लाएर भात खाने न्यु पार्थे गाउँमा पहिला बाबा आमा भन्दै मसिना मसिना तरुनी केटीलाई पनि आमा भनिदिन्थे र बास पाउने गर्थे। यो बाबा आमा भन्ने सस्तो साइनो पाउनु हुँदैन। तिनी साँच्चै धर्मको आवरणमा चाहिँ अहिले उनले रमाइलो मनोरञ्जन गरिरहेका छन्, खाते पितेदेखि सबै गरिरहेका छन्। त्यो ढोङ हो भन्ने प्रश्न देखिन्छ। कुनै दलित महिलालाई हातपात गरेर साफ कुटाइ खाएका पात्र रहेछन्। स्थानीय भगादमीहरूले थप्पड हानिसकेको रहेछ तिनलाई र ठाउँ सर्दै चाहिँ नि फेरि चाहिँ ढाँट्दै गरेका रहेछन्। तिनलाई चाहिँ हिरो बनाएर यो हाम्रो सार्वजनिक के अरे यो युट्युब लगायतको न्यू मिडियालाई दुरुपयोग गरेर तिनी हिट खाएका थिए। त्यो पानीको फोका फुट्न चाहिँ एक हप्ता पनि नलागेकोले अब आकाश खुल्छ, मान्छे फेरि प्रष्ट हुन्छन् जस्तो लागेको छ मलाई। ती कुनै गतिला मान्छे होइनन्, अहिले अचानक आए गइहाले।
ओके, अब अर्को एकजना हुनुहुन्छ अर्जुन छेत्री। केही समय अगाडि पक्राउमा पनि पर्नु भएको थियो। पक्राउ परे र छुटे लगत्तै उहाँले फेसबुकमा आएर मैले बोलेकै छैन, बोल्दै नबोलेको कुरो चाहिँ मिडियाले मलाई चाहिँ हावादारी गफ लायो होइन भन्नुभएको छ। यहाँले दुवै भिडियो हेर्नुभएको छ, के भन्न चाहनुहुन्छ अर्जुन छेत्रीको बारेमा?
कुनै सन्दर्भमा भोजपुरको पानी चाहिँ खाएपछि मुकुन्दे जस्ता उताउला मान्छे जन्मिन्छन् भनेर वरिष्ठ कवि तुलसी दिवसले पनि भन्नुभएको थिएछ।
हो,
त्यो केटो पनि भोजपुरमै जन्मेको रहेछ।
पछि चाहिँ पानी जुधेर त्यस्तो भड्क्यो, अन्तको पानी समेत खाँदा। र खास गरी त्यसरी समाजमा भय फैलाउने, त्रास फैलाउनेलाई गाउँघरमा बोक्सा बोक्सी भन्ने गर्दछन्। त्यस केटाले जुन बाँसघारीमा ढुङ्गा हानेको थियो, बाक्लो बाँसघारीमा हानेको भए कहीँ न कहीँ त्यसको ढुङ्गो लाग्थ्यो होला र बहादुर कहलिन्थ्यो त्यो। पातलो बाँसघारीमा हान्दा त्यसको ढुङ्गा त्यसै पार भयो र प्रहरीले त्यसलाई ढाँटेकोमा, भय फैलाएकोमा समातिसकेपछि त्यत्तिकै छोड्न हुन्थेन, त्यसको मुख च्यातिदिनु पर्थ्यो अथवा टालिदिनु पर्थ्यो, बोल्दिनँ भन्ने कागजपत्र दरो गर्नु पर्थ्यो। तर प्रहरीले, अदालतले शिक्षामा करोडौँ लगानी भइसकेको छ, अर्बौँ लगानी भएको छ, जनता आफै विवेकी भए के ठिक के बेठिक सुन्नेले नै बुझ्नुपर्छ। अब बोलेकैमा कारवाही नगर्ने भनेर चाहिँ नि साधारण शर्तमा उसलाई छोडेको हुनाले फेरि आएर बाहिर बयान फेर्दैछ, गन्यौलो फेरि अघि पछि सर्दैछ। त्यस्ता मान्छेलाई चाहिँ अब सार्वजनिक सञ्चार माध्यमहरूले चाहिँ होसियारीपूर्वक व्यवस्था गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब तपाईँकै भोजपुरको, तपाईँ जन्मिनु भएकै ठाउँको पानी खाएको मान्छे अर्जुनलाई चाहिँ केही मेसेज दिनु पर्यो भने के भन्नुहुन्छ तपाईँ?
अनि भोजपुरमा 2.5 लाख जति जनसङ्ख्या पुग्यो होला अहिले। त्यहाँ चाहिँ नि चोर पनि जन्मिने, विद्वान पनि जन्मिने भएकोले पुलिस प्रशासन कार्यालय पनि छन्, हिरासत पनि भरिभराउ हुन्छ, मन्दिरमा भ्यागुता पनि हुन्छन्। भोजपुरका सबै गतिला अथवा निर्गतिला भन्ने हुँदैन। अब त्यो बाबुले आफ्नो उसको चाहिँ यो जैसीगिरी गरेर बाहुनको पेसा गरेर खानालाई जुन जात नबताइकन चुलामा चढेर डाडु पनि समाउन खोजेको थियो, अब छेत्रीले जैसीगिरी गर्दा मिल्दैन भन्ने उसलाई चेतावनी भइसकेको छ। अब उसले आफ्नो मासु जोखेर योग्यता अनुसारको काम गर्न अरब जानु राम्रो हुन्छ, प्रहरी रिपोर्ट राम्रै बन्छ भने। यो सार्वजनिक काममा, ज्ञानगुणको काममा, बाहुनको काममा, जैसीको काममा त्यो छेत्री बाबु बाठो हुँदा झन् ठुलो अप्ठ्यारो पर्ला।
क्षमता छ भने छेत्री बाहुन दलित भन्ने हुन्छ र जसले गरे पनि हुँदैन र दाइ।
अनि क्षमता क्षमता होइन, ऊ कप्टी भयो, कनिङ भयो, पूर्वका मान्छे, पूर्वका पँधेर्ने पनि पश्चिमका बाबु साहेबभन्दा बाठा हुन्छन्, मन चाल्न सक्छन्, अनुहार हेर्छन्, त्यत्तिकै रेन्डमली भविष्यवाणी गर्ने हुन्। उसको बाँसगारीको ढुङ्गा ठाउँ ठाउँ तामालाई लागेको थियो होला, तर अब त्यसको बाँसगारीकोमा हानेको ढुङ्गा हावामा हरायो। अब उसले आफ्नो योग्यता अनुसारको, मासु अनुसारको काम, तौल अनुसारको काम गर्नुपर्छ।
अरू अन्य माताहरूलाई चाहिँ के भन्नुहुन्छ त? विभिन्न भविष्यवाणी गर्छन्, कोही राजतन्त्र आउँछ भन्छन्, कोही 9 रेक्टरको भूकम्प आउँछ भन्छन्, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
त्यो अन्धविश्वासको खेती हो। हाम्रो समाज चाहिँ एउटा धार्मिक समाज पनि हो। यहाँ चाहिँ फुलै फुल बनाइदिन्छु भन्ने विधाताहरू अथवा भस्म खरानी बनाइदिन्छु भन्ने राक्षसहरू, बोक्साहरू बिक्छन्। कतिपय माताहरू अहिले चाहिँ नि मुर्गा फसाउन फेसबुक चलाएर बस्छन्, मेरो चाहिँ नि के अरे राजनीतिक विश्लेषण पनि हेर्छन्। अनि मुकुन्दले नै भनिसकेपछि हो राजा हाम्रो आउने रहेछ भनेर मलाई इन्डिकेटर देखाएर उनीहरू धार्मिक आवरणमा भविष्यवाणी गर्छन् र चाहिँ नि के अरे सुख गर्ने, बजारमा के अरे बिल्डिङ ठडाउने इत्यादि गरिरहेका छन्। ती ढोगीहरू हुन् भनेर तिनीहरूलाई चाहिँ के अरे इटरीको मेयरले जस्तो लोपार्नुपर्छ, नाकको डाँडी भाँचिने गरी लोपार्नुपर्छ।
नाकको डाँडी भाँचिने गरी हान्नुपर्छ माताहरूलाई,
लोपार्नु, हान्नु भनेर हिंसा गर्नु भनेर समाजलाई धेरै भड्काउनु, उत्तेजित पार्नु त हुँदैन, तर त्यो तैँले भनेको यी भनेर लोपारिदिनुपर्छ।
लोपार्नुपर्छ है। र यहाँको महत्त्वपूर्ण समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद मुकुन्द दाई।
धन्यवाद छ। पछिल्ला दिनहरूमा पनि भद्र ल्याटेस्ट नेपाल के अरे युट्युब टेलिभिजनले मलाई आफ्नो कुरा राख्ने मौका दिनुभएकोमा तपाईँ योजनाजीलाई धन्यवाद छ।
ओके, धन्यवाद दाई, नमस्कार।